नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। लोकसेवाको पाठ्यक्रममा आधारित भई भिडियो प्रस्तुत गर्ने क्रममा आज हामी जनसम्पर्क व्यवस्थापन, त्यसैगरी सेवाग्राही गुनासो व्यवस्थापन, सङ्घीय नायब सुब्बाको तेस्रो पत्रको खण्ड क को 1.1.3 र 1.4 मा रहेको टपिक हो। लागौला भिडियोतर्फ। त्योभन्दा पहिले यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि हामीले प्रस्तुत गर्ने भिडियो, हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिले तपाईँ कहाँ पुग्न सकोस् र तपाईँको तयारीमा केही हदसम्म सहयोग पुग्न सकोस्। लागौँ आजको भिडियोतर्फ। जनसम्पर्क व्यवस्थापन। जनसम्पर्क व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ त ठ्याक्कै? जनसम्पर्क व्यवस्थापन भन्नाले सेवाग्राहीको आवश्यकता मागलाई सम्बोधन गर्नु नै, सम्बोधन गरेर सो अनुसार कार्य गर्नु भन्ने अर्थ दिन्छ। हेरौँ सरस्वती, सेवा प्रदायक र सेवाग्राही बीच सेवाको बारेमा जानकारी आदान प्रदान गर्ने कार्य नै जनसम्पर्क हो। जनसम्पर्क व्यवस्थापन बुझ्नुभन्दा पहिले जनसम्पर्क के हो त भन्ने कुरालाई सरसर्ती हेरौँ त। अनि कार्यालय तथा संस्था र सेवा प्राप्त गर्ने व्यक्तिबीच सेवा, सूचना, जानकारी, गुनासो आदिका बारेमा हुने अन्तर्क्रिया नै जनसम्पर्क हो। के भन्यो त? कार्यालय तथा संस्था र सेवा प्राप्त गर्ने व्यक्तिबीच सेवा, सूचना, जानकारी, गुनासो आदिबारे हुने अन्तर्क्रिया नै जनसम्पर्क हो। सेवाग्राहीको आवश्यकता, माग र समस्यालाई समाधान गर्ने दिशामा कार्यालयबाट सम्पर्क स्थापित गर्ने कार्य नै जनसम्पर्क हो। जनता र सेवाग्राही र सेवा प्रदायक र सेवाग्राही बीच हुने एक किसिमको सम्पर्क नै जनसम्पर्क भन्ने बुझ्नुहोला। जनसम्पर्क बुझिसकेपछि जनसम्पर्क व्यवस्थापन भन्ने के हो त? मेन कुरा जनसम्पर्क बुझ्नुभयो भने व्यवस्थापन त्यति गाह्रो होइन, त्यही पनि सरसर्ती हेरौँ। जनसम्पर्कलाई अर्थपूर्ण बनाउन उपयुक्त नीति, षड्यन्त्र, कार्यविधि र क्रियाकलापको संयोजन गर्नु नै जनसम्पर्क व्यवस्थापन हो। तपाईँले यस्तो माथिको जनसम्पर्क नजानेकै पनि यो तलतिरको लेख्न सक्नुहुन्छ आइडिया लगाएर है। कसरी हो त जनसम्पर्क भने के हो? अब परीक्षामा आइहाल्यो ट्याक्क है। अब तपाईँले अब हुनलाई त सामान्य टपिक हो, ठिकै छ, तर पनि सबैले तपाईँ जस्तो सबैले अब यसको बारेमा ज्ञान हासिल गर्नुभएको छ भन्ने पनि त छैन। यो भिडियो सबैजनाले हेर्नुहुन्छ। त्यसकारण जनसम्पर्क व्यवस्थापन भन्नाले जनसम्पर्क के हो सामान्य अर्थमा नथाहा पाएर पनि, हल्का बुझेर पनि परिभाषा लेख्न सक्ने अवस्थामा नभएर पनि जनसम्पर्क व्यवस्थापन भन्नेको उत्तर लेख्न सकिन्छ। जनसम्पर्कलाई अर्थपूर्ण बनाउन उपयुक्त नीति, षड्यन्त्र, कार्यविधि र क्रियाकलापको संयोजन गर्नु नै जनसम्पर्क व्यवस्थापन हो। यसलाई व्यवस्थित गराउने, प्रभावकारी बनाउने है, त्यसलाई गुणस्तरीय बनाउनु नै जनसम्पर्क व्यवस्थापन भइहाल्यो। कार्यालयको जनसम्पर्कलाई सङ्गठनात्मक लक्ष्य अनुरूप पर्याप्त एवं प्रभावकारी तुल्याउन अपनाउने समग्र रणनीतिक प्रबन्ध नै जनसम्पर्क व्यवस्थापन हो। यो सरस्वती बुझिहाल्नुहुन्छ। त्यसै गरी जनसम्पर्क व्यवस्थापनका पूर्व शर्तहरू। जनसम्पर्क व्यवस्थापन हुनलाई त के के आवश्यकता पर्दछ, के के हुनुपर्दछ, यदि जनसम्पर्क व्यवस्थापन हुनको लागि के के चाहिँ पहिला हुनुपर्छ त, पूर्व शर्तहरू के के छन् त भन्ने विषयमा सरसर्ती हेरौँ है। उपयुक्त नीतिगत व्यवस्था हुनुपर्यो। नीतिगत व्यवस्था त आवश्यक पर्ने नै भइहाल्यो। प्रभावकारी सञ्चार प्रणाली, अब के को माध्यममा त जनसम्पर्क, अब जनसम्पर्क के को माध्यममा सम्पर्क हुने त, त्यो पनि सञ्चारको पनि अलि आधिकारिक अथवा तोकिएको अथवा हुनुपर्ने माध्यम हुनुपर्यो। सक्षम जनशक्ति हुनुपर्यो, जनशक्ति सक्षम हुनुपर्यो। विद्युतीय संसाधनको उच्चतम प्रयोग हुनुपर्यो। विद्युतीय संसाधनको माध्यमबाट पनि है, अब अप्रत्यक्ष भन्नाले अब विद्युतीय माध्यमबाट पनि जनसम्पर्क हुन सक्ने भयो। सेवाग्राही र सेवा प्रदायक बीच पर्याप्त स्रोत साधन स्रोतको त अब आवश्यक परिहाल्ने भयो। सचेत सेवाग्राही सचेत हुनु पर्यो ताकि सेवा प्रदायकसँग हैन सम्पर्कमा आउन सकियोस्। उपयुक्त नेतृत्व र व्यवस्थापन, उपयुक्त नेतृत्व र व्यवस्थापन हुन आवश्यक देखिन्छ। त्यसै गरी यो त रह्यो जनसम्पर्क व्यवस्थापनको पूर्व शर्तहरू। जनसम्पर्क व्यवस्थापनका माध्यम र तरिका के कस्ता माध्यम र तरिका छन् त जनसम्पर्क व्यवस्थापनका? अब यसलाई दुई भागमा विभाजन गरिएको छ, प्रत्यक्ष तरिका वा माध्यम, अप्रत्यक्ष तरिका वा माध्यम। अब प्रत्यक्ष तरिका वा माध्यममा के के पर्छन् त? जनसम्पर्क व्यवस्थापनका तरिका वा माध्यममा व्यवस्थापन गर्ने प्रत्यक्ष तरिका वा माध्यमहरूमा के के पर्दछन् त? हेल्प डेस्क है, एउटा भइहाल्यो अब जनसम्पर्क व्यवस्थापनको। त्यसपछि भेटघाट र छलफल पनि हुन सक्ने भयो, सेवाग्राही र सेवा प्रदायक बीच बैठक र अन्तर्क्रियाको माध्यम पनि हुन सक्ने भयो। अनि सार्वजनिक सुनवाई, सार्वजनिक सुनवाई पनि यो अलग टपिक छ, यसलाई म लिएर आउँछु। सार्वजनिक सुनवाई के हो भन्ने विषयमा म भिडियो प्रस्तुत गर्नेछु, त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र आगामी दिनहरूमा मैले प्रस्तुत गर्ने भिडियो त सबैभन्दा पहिले ट्याक्क तपाईँ कहाँ आउनेछ सार्वजनिक सुनवाई। त्यसै गरी अप्रत्यक्ष माध्यमहरूमा के के छन् त? विद्युतीय माध्यम भइहाल्यो। विद्युतीय माध्यम अन्तर्गत के के पर्यो? टेलिफोन, इमेल, सामाजिक सञ्जाल आदि पर्यो। त्यसपछि लेख्य माध्यम, नागरिक वडापत्र, नागरिक वडापत्र पनि म भिडियो लिएर आउनेछु, यसलाई पनि पछि प्रस्तुत गर्नेछु, यसको बारेमा पनि म डिटेलमा भन्नेछु। अनि त्यसपछि सूचना पार्टी र यो नागरिक वडापत्र लगभग सूचना पार्टी अलग भइहाल्यो। लगभग हेर्दाखेरि बाहिर बोर्ड अनुसार गरिने कार्य भएको कारणले यो उस्ता उस्ती पनि हुन सक्छ, बुझ्न सकिने भयो। त्यसपछि श्रव्य माध्यममा अब रेडियोहरू हुने भए, मोबाइलबाट पनि विभिन्न किसिमका सुन्न सक्नेहरू पनि हुन्छन् नै, त्यो पनि भइहाल्यो। त्यसै गरी श्रव्य दृश्य माध्यम भन्नाले अन्तर्गत टेलिभिजनहरू पर्ने भयो है। त्यसपछि मोबाइलहरूमा पनि हुने नै भइहाल्यो। मोबाइलले त सबैको रेडियो, टेलिभिजन सबैको विस्थापित गर्ने अवस्थासम्म आएको कारणले यसले सबैलाई समेटेर एकरूपता अथवा संयुक्त रूप नै हो भन्न पनि फरक नपर्ला। त्यसै गरी अब अर्को रहेको छ टपिक रहेको छ जनसम्पर्क व्यवस्थापनको महत्त्व। जनसम्पर्क व्यवस्थापनको महत्त्व के के छ त है? हामी जनसम्पर्क व्यवस्थापन गर्न सक्यौँ भने हामी के के फाइदा, के के लाभहरू उठाउन सक्छौँ त भन्ने विषयमा यसलाई सरसर्ती हेरौँ। सेवा सम्बन्धी सूचनाको आदान प्रदान हुने, यो त हुने नै भइहाल्यो। सेवा सम्बन्धी सूचनाको आदान प्रदान हुने भयो। त्यसपछि सेवा प्रवाहलाई प्रभावकारी बनाउन, सेवा प्रवाहलाई प्रभावकारी बनाउनु पनि यसको महत्त्व रह्यो, महत्त्व, आवश्यकता र किन के गर्नको लागि गरिन्छ भन्ने उद्देश्य पनि यो समेट्न सकिने भयो। अनि त्यसपछि नीति र योजना निर्माणमा सहभागिता प्रवर्धन गर्न, नीति र योजना निर्माण गर्न लागि जनसहभागिता भइहाल्यो भने अथवा जनसम्पर्क भयो भने यसमा सहजता पक्कै पनि हुने भयो। त्यसै गरी कार्य प्रभावकारिता अभिवृद्धि गर्न, माफ गर्नु होला, यो अ नै हो, यसलाई ब सच्याइदिनु होला, सच्याएर बुझिदिनु होला। त्यसै गरी समस्या र अवरोध हटाउन, त्यसै गरी वस्तु तथा सेवाको बारेमा जानकारी दिन, त्यसै गरी गुनासो र उजुरीको सही सम्बोधन गर्न, त्यसै गरी नागरिक सन्तुष्टिलाई बढावा दिन, सुशासनको प्रत्याभूति दिलाउन, त्यसै गरी कार्यमूलक वातावरणको सिर्जना गर्न। यो त रहे जनसम्पर्क व्यवस्थापन र जनसम्पर्क भनेको के हो र यसका जनसम्पर्क व्यवस्थापन, जनसम्पर्कका पूर्व शर्तहरू जनसम्पर्क व्यवस्थापनका, त्यसै गरी यसका माध्यमहरू भइहाले, त्यसै गरी यसका महत्त्वहरू। त्यसै गरी यसलाई सरसर्ती अर्को हेरौँ, सङ्घीय नासुको 1.4 लाई हेरौँ। सेवाग्राही गुनासो व्यवस्थापन। सेवाग्राही गुनासो व्यवस्थापन, सेवाग्राही गुनासो व्यवस्थापन भनेको के हो त? सेवाग्राही गुनासो भनेको कार्यालयमा विभिन्न किसिमका कार्य सम्पादनका सिलसिलामा गुनासोहरू आउने गर्दछन्। उक्त गुनासोलाई उक्त कार्यालयको प्रमुख अथवा कर्मचारी जुनसुकै अधिकार प्राप्त अधिकारी मार्फत उक्त गुनासोलाई व्यवस्थापन गर्नु नै गुनासो व्यवस्थापन हो। हेरौँ सरस्वती गुनासो व्यवस्थापनको परिभाषालाई। कार्यालयमा कार्य सम्पादनको सिलसिलामा सेवाग्राहीबाट गरिएको गुनासोलाई उचित समयमा उचित तरिकाले सम्बोधन गरिनु नै सेवाग्राही गुनासो व्यवस्थापन हो।
के रहेछ त? कार्यालयमा कार्य सम्पादनको सिलसिलामा सेवाग्राहीबाट गरिएको गुनासोलाई उचित समयमा उचित तरिकाले सम्बोधन गरिनु नै जनसम्पर्क अनि सेवाग्राही गुनासो व्यवस्थापन हो। त्यसै गरी अर्को हेरौँ। कार्यालयमा गुनासो सिर्जना हुन नदिने, सिर्जना भएमा सहज रूपमा समाधान गरी पुनः सिर्जना नहुने वातावरणको सिर्जना गर्ने कार्य नै गुनासो व्यवस्थापन हो। यदि यसमा कार्यालयमा गुनासो आउने वातावरण सिर्जना नगराउने है, यदि भइहालेको खण्डमा त्यसलाई सहजै समाधान गर्न सक्ने वातावरण सिर्जना गर्ने अवस्था नै सेवाग्राही गुनासो व्यवस्थापन हो। सेवाग्राही गुनासो व्यवस्थापनले गुनासो प्राप्त गर्ने उचित माध्यम, गुनासो सुन्ने अधिकारी र गुनासोको समुचित सम्बोधन गरिने रणनीति नै रणनीतिक प्रबन्धलाई जनाउँदछ। सेवाग्राही गुनासो व्यवस्थापनको सेवाग्राही गुनासो व्यवस्थापनले के बुझाउँदछ भन्दाखेरि गुनासो प्राप्त गर्ने उचित माध्यम, गुनासो सुन्ने अधिकारी र गुनासोको समुचित सम्बोधन गरिने रणनीतिक प्रबन्धलाई बुझाउँदछ अथवा जनाउँदछ। यसको महत्त्वलाई सरस्वती हेरौँ। के छ त महत्त्व है? सेवाग्राही गुनासो व्यवस्थापन भयो भने के छ त्यसको महत्त्व, आवश्यकता र के उद्देश्यले गरिन्छ सरस्वती हेरौँ। समस्याको सही समाधान गर्न। अब गुनासो व्यवस्थापन अब भइहाल्यो भने अब त्यसको सम्बोधन गर्न लागि भने समाधान त हुने नै भइहाल्यो। नागरिक अपेक्षाको सम्बोधन गर्न, नागरिकले चाहे बमोजिमको कार्य सम्पादन गर्न, सेवा प्रवाहमा सुधार गर्न। सेवा प्रवाहमा गुनासो भइसक्यो भने त्यसलाई समाधान भइसक्यो भने सेवा पक्कै पनि त्यो सुधार त आउने नै भइहाल्यो। सेवा प्रदायक र सेवाग्राही बीच सुमधुर सम्बन्ध कायम गर्न। अब सेवाग्राहीले भने अनुरूप कार्य सम्पादन यदि सेवा प्रदायकले गर्न सकेको खण्डमा यत्तिकै सम्बन्धमा सुधार आउने भइहाल्यो नै। अब भनेको समयमा कार्य सम्पादन नगरिने है, अब झन्झटिलो जति सक्दो झन्झटिलो लाग्न खोज्ने, अब यताउति भने गाजाङ गुजुङ भइहाल्यो भने पक्कै पनि सेवाग्राही सन्तुष्टि हुन सक्दैनन्। त्यसरी सम्बन्ध बिग्रिन सक्छ र भने अनुरूप कार्य भएको खण्डमा सम्बन्ध सुदृढ हुने त भइ नै हाल्यो। जवाबदेही प्रवर्धन गर्न, जवाबदेही हुने पनि भयो। सेवाग्राही अब भइहाल्यो भने सेवाग्राहीले भने अनुरूप जवाफ दिनु नै अब जवाबदेही प्रवर्धन हुने भइहाल्यो। सेवाग्राहीको रचनात्मक सुझाव अवलम्बन गर्न, सेवाग्राहीको रचनात्मक सुझावलाई अवलम्बन गर्न। त्यसै गरी असल कार्य संस्कृतिको विकास गर्न। अब कार्यालयमा अथवा सङ्गठनमा असल कार्य संस्कृतिको विकास गर्न पनि गर्नु पनि यसको महत्त्व आवश्यकता रहेको छ। त्यसै गरी गुनासो व्यवस्थापन गर्ने विधि र तरिकाहरू के के छन् त सरस्वती हेरौँ यसलाई पनि। प्रभावकारी गुनासो दर्ता प्रणाली, गुनासो व्यवस्थापन गर्ने विधि तरिकाहरू, प्रभावकारी गुनासो दर्ता प्रणाली, त्यसै गरी समयमै गुनासोको मूल्याङ्कन र वर्गीकरण, जवाबदेही व्यक्ति वा निकाय तोक्ने, समाधान प्रक्रिया अपनाउने, सेवाग्राहीलाई जवाब दिने, सुधारका लागि सुझाव सङ्कलन गर्ने। के रहेछ त गुनासो व्यवस्थापन गर्ने विधि र तरिका? कसरी कसरी कुन कुन विधि कुन कुन तरिका अपनाएर गुनासोलाई व्यवस्थापन गर्न सकिन्छ त? प्रभावकारी गुनासो दर्ता प्रणाली, प्रभावकारी गुनासोलाई दर्ता गर्ने प्रणाली प्रभावकारी हुनु पर्यो। समयमै गुनासोको मूल्याङ्कन र वर्गीकरण हुनु पर्यो। अब यसलाई व्यवस्थापन गर्ने हो नि त, त्यसैले व्यवस्थापन हुनु भनेको त अब समयमै गुनासोको मूल्याङ्कन हुनु पर्यो, त्यसपछि वर्गीकरण हुनु पर्यो, त्यसको सुनवाई हुनु पर्यो है। अब सेवाग्राहीको माग अनुसारको कार्य सम्पादन भएको हुनु पर्यो। त्यसै यो भइहाल्यो यो दोस्रो पोइन्ट। त्यसै गरी तेस्रो पोइन्ट, जवाबदेही व्यक्ति वा निकाय तोक्ने। जवाबदेही कुन निकाय कुन व्यक्तिले द्वारा जवाबदेही हो त उक्त पनि निकाय तोक्ने, अथवा नागरिक वडापत्रमै पनि सार्वजनिक वडापत्र अथवा नागरिक वडापत्र उस्तै उयो नै भइहाल्यो, त्यसमा सम्बोधन गरेको हुनुपर्दछ। त्यसो अनुसार लागू भएको अवस्थामा उक्त कार्य बुझ्न सहज हुने भयो। समाधान प्रक्रिया अपनाउने, सेवाग्राहीलाई जवाफ दिने है, सुधारका लागि सुझाव सङ्कलन गर्ने। यो त रह्यो गुनासो व्यवस्थापन गर्ने विधि र तरिका। त्यसै गरी लागौँ सङ्गठनमा गुनासो सिर्जना हुनुको कारणहरू, के के कारणले चाहिँ सङ्गठनमा गुनासो हुन्छन् त है। पक्कै नातावाद कृपावाद पनि हुनसक्छ यसमा। अनि त्यसपछि अब झन्झटिलो, अब त्यसपछि कुनै अपेक्षा है, लाभान्वित हुन खोज्नु कर्मचारीहरू, त्यसपछि अल्छीपना आउन सक्नु, अथवा कुनै कारणले सङ्गठनमा भौतिक पूर्वाधारहरूको अथवा जिन्सी सामानहरूको उपयोग गर्ने अवस्थामा भौतिक पूर्वाधारको अभाव हुनु हैन। अब जस्तै कुनै वस्तुको कार्य सञ्चालन गर्नको लागि आवश्यक वस्तुको अब जस्तै हुनु, अभाव हुनु, अब कुनै कारणले अब यी यावत कुराहरू नै भए। यसलाई सरसर्ती हेरौँ यता बोल्नुभन्दा पनि। सङ्गठनमा गुनासो सिर्जना हुनुको कारणहरू आर्थिक तथा अन्य सुविधामा विभेदक अनुभूति हुनु, यसमा विभेदको अनुभूति हुनु आर्थिक तथा अन्य सुविधामा, सुपरिवेक्षकको पक्षपातपूर्ण र अन्य न्यायपूर्ण भूमिका। अब यसमा भनिहालेँ अघि नै, अब सुपरिवेक्षक अथवा सेवा प्रदायक अथवा जुनसुकै व्यक्तिको पनि अब यसमा पक्षपातपूर्ण भूमिकाको कारणले पनि गुनासो आउन सक्ने भयो। सेवा सुविधा सम्बन्धमा हुने परिवर्तन र फेरबदल, सेवा सुविधाका सम्बन्धमा हुने परिवर्तन र फेरबदल, घरि ऊ भनेको छ, घरि ऊ सुविधा भनेको छ, घरि ऊ सुविधा भनेको छ, यी यावत कुराले पनि सेवा गुनासो सिर्जित हुन सक्दछ। त्यसै गरी सुविधा प्रदान गर्ने अवलम्बन गर्ने आधार र मापदण्डमा भिन्नता, सुविधा प्रदान गर्न अवलम्बन गर्ने आधार र मापदण्डमा भिन्नता आउनु, कार्यालय कार्य वातावरण र कार्य समयमा विभेद हुनु, कार्यालय कार्य वातावरण र कार्य समयमा विभेद हुनु, विभागीय वा अनुसन्धान सम्बन्धी कारवाही, त्यसै गरी सरुवा पदोन्नति र अन्य अवसरमा असमानता, त्यसै गरी सामूहिक सौदाबाजीको क्रममा भएका सहमति कार्यान्वयन नहुनु। यो त रह्यो यसको सङ्गठनात्मक गुनासो सिर्जना हुनुको कारणहरू। साथीहरू, आजको जानकारीमूलक भिडियो यहीँनिर टुङ्गिएको छ। यसमा चाहिँ हामी जनसम्पर्क व्यवस्थापन र सेवाग्राही गुनासो व्यवस्थापनलाई लिएका छौँ र यो लोकसेवाको पाठ्यक्रममै आधारित, पूर्णतः आधारित छौँ र यो भिडियोले पक्कै पनि तपाईँको तयारीमा केही हदसम्म इत्ता थप्ने काम गर्यो भन्ने पूर्ण अपेक्षा छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँले धेरै धेरै धन्यवाद र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि आगामी दिनहरूमा हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिले तपाईँ कहाँ पुग्न सकोस् र भिडियोलाई लाइक गरिदिनु होला र मन परेको खण्डमा साथीभाइहरूलाई सेयर गरिदिनु होला ताकि हामीलाई अरू भिडियो बनाउनको लागि हौसला प्रदान हुनेछ र उक्त हौसला हामीमा आइसकेपछि भिडियो निर्माण गरी तपाईँको तयारीमा केही हदसम्म इत्ता थप्ने काम गर्नेछ। धेरै नबोली आजको भिडियोलाई यहीँनिर टुङ्गाउँछु। हस्त, धन्यवाद।